सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म 2081 मङ्सिर 12 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? रु 22 खर्ब 32 अर्ब, हालसम्मको उच्च। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अरब 9 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात, 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैङ्कले जनाएको। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक। विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैङ्कहरूमा लगानीयोग्य पुँजी रु 7 खर्ब 78 अरब। कार्तिक मसान्तसम्म निक्षेपको औसत ब्याजदर 5.24% वाणिज्य बैङ्कको मात्रै, कर्जाको औसत ब्याजदर 9.33% वाणिज्य बैङ्कको मात्रै, मुद्रास्फीति 4.82% असोज 2080मा 7.5% रहेको थियो। आयात 4.2% को गिरावट, निर्यात 6.1% को गिरावट, सोरान्तर बचत 1 खर्ब 84 अर्ब 99 करोड, रेमिट्यान्स आयप्रवाह 4 खर्ब 7 अर्ब 31 करोड 11.5% को वृद्धि, तलब वृद्धि दर 3.16%, चालु खाता बचत रु 1 खर्ब 11 अरब 87 करोड, भ्रमण आय रु 77 अरब 72 करोड, भ्रमण व्यय सञ्चितले सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्स्पायर जेनरल नलेजमा स्वागत छ। आज पनि म 2081 मङ्सिर 12 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कले 2081 मङ्सिर 4 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081 सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? रु 22 खर्ब 32 अर्ब, हालसम्मको उच्च। गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अरब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैङ्कले जनाएको छ। 2081 असोज मसान्तसम्म अर्थतन्त्रको झलक। विदेशी मुद्रा सञ्चित रु 22 खर्ब 32 अर्ब, बैङ्कहरूमा लगानीयोग्य पुँजी रु 7 खर्ब 78 अरब। कार्तिक मसान्तसम्म निक्षेपको औसत ब्याजदर 5.24% वाणिज्य बैङ्कको मात्रै, कर्जाको औसत ब्याजदर 9.33% वाणिज्य बैङ्कको मात्रै, मुद्रास्फीति 4.82% असोज 2080मा 7.5%, आयात 4.2% को गिरावट, निर्यात 6.1% को गिरावट, सोरान्तर बचत 1 खर्ब 84 अरब 99 करोड, रेमिट्यान्स आयप्रवाह 4 खर्ब 7 अरब 31 करोड 11.5% को वृद्धि, तलब वृद्धि दर 3.36%, चालु खाता बचत रु 1 खर्ब 11 अरब 87 करोड, भ्रमण आय रु 17 अरब 72 करोड, भ्रमण व्यय 23 अर्ब 60 करोड, शिक्षा व्यय 32 अर्ब 18 करोड, राजस्व सङ्कलन रु 2 खर्ब 48 अरब 26 करोड, सरकारको खर्च रु 3 खर्ब 29 अरब 20 करोड, कर्जा प्रवाह 1 खर्ब 28 अर्ब 65 करोड 2.5% को वृद्धि, निक्षेप सङ्कलन 1 खर्ब 70 अरब 2.6% को वृद्धि। प्रश्न नम्बर 2, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? भिक्टोरिया केजर थेल्भिङ। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि ल्याउँदै इतिहास रचेकी। First runner up Maria Fernanda Beltran, मेक्सिको second runner up Nidia Adesina Nigeria, थाइल्यान्डकी ओपन सुजाता चुङआङश्री र भेनेजुएलाकी इलियाना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाटै बाहिरिएको। प्रश्न नम्बर 3, हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। 2081 मङ्सिर 5 देखि 9, तदनुरूप सन् 2024 नोभेम्बर 20 देखि 24। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमावधि परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 मङ्सिर 6 गते मानार्थ महारथीको दर्जान चिन्ह प्रदान गर्नुभएको। नेपाल भारतबीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप सन् 1950देखि दुवै देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहिआएको। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम करिअप्पालाई पहिलोपटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्रबहादुर शाहलाई पनि पहिलोपटक भारतीय सेनाको मानार्थ महारथीबाट सुशोभित गरेको थियो। प्रश्न नम्बर 4, बेजिङ 30 एसिया पेसिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? बैंकक, थाइल्यान्ड, सन् 2024 नोभेम्बर 19देखि 21सम्म संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणाको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरकारवालालाई एकैसाथ सहभागी गराइएको। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू, सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरकारवालालाई पनि एकैसाथ सहभागी गराइएको। प्रश्न नम्बर 5, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिक व्यक्तित्व को हुन्? हरिणी अमरासूर्या। सन् 2024 नोभेम्बर प्रधानमन्त्री बन्ने उनी तेर्सो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकेको गठबन्धन विजयी भएको थियो। प्रश्न नम्बर 6, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 मङ्सिर 3देखि 5, सन् 2024 नोभेम्बर 18देखि 20, काठमाडौँ। सम्मेलनमा पूर्वाधार विकाससँगै वातावरणलाई पनि संरक्षित गर्नुपर्नेमा जोड दिएको। प्रश्न नम्बर 7, भारतले पहिलो पटक हाइपरसोनिक क्षेपणास्त्र परीक्षण कहिले गरेको थियो? सन् 2024 नोभेम्बर। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेपणास्त्र जमिनदेखि कम दूरीमा उड्न सक्ने र ब्यालिस्टिक क्षेपणास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने। साथै हाइपरसोनिक क्षेपणास्त्रले लक्षित गरेको स्थानसम्म छिटो पुग्न सक्ने र मध्य उडानमा नै लक्ष्य परिवर्तन गर्न आदेश दिन सकिने। यसअघि अमेरिका, रुस, चीन र उत्तर कोरियाले हाइपरसोनिक क्षेपणास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका। अन्य केही देशले पनि यो प्रविधि विकसित गरिरहेका। प्रश्न नम्बर 8, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो? 2081 मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा सभामुख बनेका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। ढुङ्गाना 2048 सालदेखि 2051सम्म सभामुख थिए। प्रश्न नम्बर 9, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको थियो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। सुन्धारास्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत पाउन र सुन्न सक्ने। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको। प्रश्न नम्बर 10, विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18देखि 24। सन् 2024को नारा प्रतिजैविक प्रतिरोध बुझौँ, बुझाउँ र आजैबाट रोकथाममा जुटौँ। प्रतिजैविक प्रतिरोध अर्थात् सङ्क्रमणको उपचारमा प्रयोग हुने औषधिले उपचारको क्रममा आवश्यक परेको अवस्थामा प्रभावहीन हुने अवस्था हो। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्यधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्ने अनिवार्यता रहेको। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइरहेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा पारिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठकमा नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको। प्रश्न नम्बर 11, विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19। नेपाल 2076 असोज 13 गते खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौच गरिरहेको पाइएको र संयुक्त राष्ट्रसङ्घले सन् 2030सम्म दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय समावेश गरेको छ। प्रश्न नम्बर 12, राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 5 देखि 7। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, Society for Performing Arts, Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूले आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। प्रश्न नम्बर 13, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरेको थियो? गीतकार कालीप्रसाद रिजाल। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङ, दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँ र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह विराटनगरलाई प्रदान गरेको। सम्मान बाबत 55,555 रुपियाँ तथा पुरस्कार बाबत जनै 33,333 रुपियाँ प्रदान गरेको। प्रश्न नम्बर 14मा रहेको छ, प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत कोन? तपस अधिकारी। पाकिस्तानका लागि नेपाली राजदूत अधिकारीले सो अवार्डबाट सम्मानित भएका। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, त्रिक्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैटौँ ग्लोबल एम्बेसडर अवार्ड प्रदान गरेको। र सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका अधिकारी गत महिना मात्र आफ्नो 4 वर्ष कार्यकाल पुरा गरी नेपाल फर्केका। प्रश्न नम्बर 15, नेपाल नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? असोज 12, विक्रम सम्वत 2068देखि मनाउन थालिएको। प्रश्न नम्बर 16, नेपालको पहिलो हरित वडा घोषणा गर्दै नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? रोल्पाको सुकिदह गाउँपालिका। हुन्छ त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागर यही सकेको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।